अनि के दिदीबहिनीहरू हो, म हिजो पिकनिक गएको थिएँ नि त। हाम्रो द व्यायामशालाबाट चाहिँ हाम्रो प्यारीको टिम अनि व्यायामशालाको टिम दुईजना मिलेर चाहिँ हामी दुई टिम मिलेर चाहिँ हामी पिकनिक गएको थियौँ क्या। राजा बन हो कि राजाबास हेर्नु है, उत्तरपारा क्षेत्र होइन, प्रकाशपुर उतै उतै कताबाट लानुभयो लानुभयो, म कहिले गएको थिइनँ नि त्यहाँ, त्यतैतिर हो सुनसरीमा। अनि म के भन्न आएको भने नि, म त अघि उठिवरी काम धन्दा मैले सकाइसकेँ नि त, कहीँ मोबाइलमा चालचुल देख्दिनँ त फोटो भिडियो। कहाँ जानुभयो, निदाइराख्नु भएको छ र निन्द्राले छोडेको छैन अझै? त्यो फोटो भिडियोहरू पोस्ट्याउनु न, पोस्ट्याउनु न। मैले पो मेरो मोबाइलमा रहेनछ, केही नै रहेनछ। अनि यसो पिकनिक गएको भनेर त यसो देखाउनु पनि पऱ्यो, लगाउनु पनि पऱ्यो, पोस्ट्याउनु पऱ्यो। अर्को कुरा के भने नि, म त अब पहिलोचोटि गएको हो नि त पिकनिक, अनि एक्सपिरियन्स चाहिँ कस्तो भयो भन्नुहुन्छ भने उत्पात राम्रो, मजा आउँदो रहेछ, मजा मजा मजा। हामी त अब पारिवारिक पिकनिक मात्रै गएको मान्छे होइन, गइराखेको। अब अहिले चाहिँ पुरै अब हाम्रो इटरीवासी, हामी त धेरै इटरीवासी नै थियौँ, म त यता खुर्सानीको, अनि इटरीवासी धेरै व्यायामशालाबाट जानुभएको थियो। दाजुभाइ दिदीबहिनीहरू उत्पात मजा आयो होइन त। कसो कसो दिदीबहिनीहरू हो, म डोरी तान्ने खेल अब खेल्नु पऱ्यो, केही न केही त एक्टिभिटी त देखाउनु पऱ्यो नि त। यत्रो मासु खाएको शरीर हो, खसीको मासु, म कमजोर छु त भनेर कि त्यो डोरी तान्ने खेलमा म भाग लिएँ क्या। एकपट्टि दाजुभाइहरू हुनुहुन्थ्यो, एकपट्टि हामी दिदीबहिनीहरू। दिदीबहिनी हाम्रो ज्यानै मात्रै रहेछ, सुलुलुलु तानेर त मलाई त टुप्पामा पर कहाँ पुऱ्याइदिनु भयो, पुऱ्याइदिनु भयो हाम्रो। त्यो चाहिँ भिडियो नहाल्नु है, मेरो खसीको मासु खाएको शरीरको बेजेत हुन्छ नि त हौ। अनि मैले एउटैले बल गरेर त्यो पासै भइएन दिदीबहिनीहरू, मलाई त कहाँ पुर्याउनु भयो पुर्याउनु भयो डोरीमा तोर्लुङै झुन्ड्याएर। अनि त्यही भन्न आएको म होइन, किनभने मेरो मोबाइल थिएन, मैले भिडियो सिडियो केही पनि गरिनँ। तपाईँहरूले को कोले गर्नुभएको छ भने नहाल्नु होला त्यो अब, किनभने हामी त्यत्रा बलिया बाङ्गा दिदीबहिनीहरू थोरै थिएनौँ, दाजुभाइहरूले सर्लक्कै त्यो खेल जितिहाल्नु भयो होइन। अनि अर्को हन्डी फोराइमा थिएँ, हन्डी फोराइमा 3 फन्का घुमाइदिनु भयो, म त रन न न न भइगएँ, उल्टोतिर गएछु, त्यो पनि म फेल खाएँ। ल त्यस्तै त्यस्तै भयो, अरू कुरा त्यस्तै हो भने एकदम रमाइलो भयो, उत्पात भयो होइन। आम्मामाम कति मजा आयो। अनि धेरैजना दिदीबहिनीहरूसँग भेट गर्न पाएँ, दाजुभाइहरूसँग एकदम राम्रो लाग्यो मलाई त, खुसी लाग्यो है, मजा आयो। कहिलेकाहीँ चाहिँ यसो गेट टुगेदर पनि गर्नु पर्दो रहेछ जस्तो पनि भयो। ठिकै छ, अर्कोचोटि पनि मलाई पनि बोलाउनु होला, फेरि म पनि आउँछु है। मजा आयो मलाई त। खसीको मासु, पुलो भात, माछा, माछा भन्दा दिदीबहिनीहरू माछाको पुच्छर खाएँ त अनि यहाँबाट चोके लागेको अहिलेसम्म तेर्सेको तेर्सै छ काँडा, त्यही भएर त म माछा खान्न, त्यही भएर माछा खान दिदीबहिनीहरू यहाँ यस्तो भइरहेछ। ल त्यही भन्न आएको। ल तपाईँहरू सबैले फोटो चाहिँ खिच्नु भएको छ, मलाई लगाइदिनु होला फोटो भिडियो कता कताबाट हुन्छ कसरी हुन्छ नि। अर्को कुरा के भने मेन कुरा चाहिँ आफ्नो मात्रै राम्रो आएको फोटो भिडियो पोस्ट्याउने होइन है, त्यो मेरो पनि राम्रो आएको हुनुपर्छ नि। ल त्यही भन्न आएको म, सम्झाउन हाल्नुभएको रहेछ चाहिँ बिर्सिनुहुन्छ, छिटो छिटो उठेर हाल्नु होला। मेरो पनि एकदम अनुहार यो थुतुनो चाहिँ राम्रो भएको क्लियर भएको हाल्नुपर्छ है भिडियो, आफ्नो मात्रै सट्ट राम्रो भएको होइन नि। ल ल कोही उठाएछ जस्तो छैन। ल ल त्यही भन्न आएको, मजा आयो मजा आयो मजा आयो। ल सात समुन्दर पार मैं तेरे पीछे पीछे आ गई, मैं तेरे पीछे पीछे आ गई। ल त्यही भन्न आएको, ल गएको, टाटा। अनि अर्को कुरो बिर्सेछु, ममता प्रसाई म्याम र अनुप सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई यति मजाले समेटेर लगेर मजाले रमाइलो गराएर वनभोज खुवाएर सबैलाई घर घरसम्म पुर्याइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजनालाई सम्झिनु भएको छ उहाँहरूले, सबैजनाले समेट्नु भएको छ सकेसम्म। र उहाँहरूले गरेको त्यो जुन टेक केयर हुँदैन, गाइड के के भन्छ अङ्ग्रेजीमा, उहाँहरूले गर्नुभएको जुन हेरविचार, जो टिमलाई गरेको माया, टिमलाई गरेको साथ सपोर्ट, आमामा सुपर्ब सुपर्ब। यति भन्न आएको म। एप्रिसिएट त गर्नै पर्छ होइन, आफूलाई राम्रो लागेको कुरा त गर्ने हो, नराम्रो लागे पनि भनिदिइहाल्ने हो, लुकाउने कुरै छैन। ल त्यति नै भन्न आएको म त त्यसरी लिन्छु, मैले त्यसरी बुझ्छु। ल फेरि पनि धन्यवाद दिन चाहन्छु जहाँ मलाई पहिलोचोटि जोड्नु भयो उहाँले। ल त्यही भन्न आएकोलाई बिर्सेछु नि त, अब चाहिँ गएँ।